नमस्कार, म दिपेन्द्र सुवेदी, म शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको महानिर्देशक। हामी यो नेपाललाई चाहिँ सङ्घीयतामा रूपान्तरण भइसकेपछि, सङ्घीय संरचनाहरू बनिसकेपछि प्रदेश सरकारमा रहेर काम गरिरहेका छौँ। यो शिक्षा विकास निर्देशनालय चाहिँ प्रदेश सरकारको शिक्षा क्षेत्रको, शिक्षा र सामाजिक क्षेत्रको काम गर्ने र कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय पनि हो। यही वर्ष पनि हामी झन्डै 60 करोडभन्दा माथिका अनुदानहरू झन्डै 576 विभिन्न सङ्घ संस्थाहरू, क्याम्पसहरू भए, विद्यालयहरू भए, पुस्तकालयहरू भए, सामुदायिक सिकाइ केन्द्रहरू भए, यस्ता विभिन्न सङ्घ संस्थाहरूलाई अनुदान वितरण गरेर भर्खरै सकेका पनि छौँ। र हामीले विशेष गरी यो शिक्षण सिकाइ सहयोग अनुदान भनेर जिरो दरबन्दी भएका माध्यमिक विद्यालयहरू, बागमती प्रदेशभित्रका माध्यमिक तहमा हालसम्म पनि जिरो दरबन्दी रहेका 277 माध्यमिक विद्यालयहरूमा एक दरबन्दी बराबरको अनुदान दिएर पठन पाठन सुचारू गरिरहेका छौँ। सामुदायिक पुस्तकालयहरू, 13वटा सामुदायिक पुस्तकालयहरूलाई यो वर्ष हामीले अनुदान वितरण गऱ्यौँ। प्रति सामुदायिक केन्द्र 5 लाखको दरले हामीले अनुदान वितरण गरेका थियौँ। त्यस्तै कृषि तथा पशु विज्ञान अध्ययन गराउने विद्यालयहरूलाई हामीले प्रति विद्यालय 10 लाखको दरले अनुदान वितरण गऱ्यौँ। त्यो पनि नौवटा विद्यालयलाई यो वर्ष हामीले अनुदान वितरण गरेका थियौँ। त्यस्तै प्रदेशभित्रका प्रत्येक जिल्लाका कम्तीमा दुईवटा बाल विकास केन्द्रलाई नमुना बाल विकास केन्द्र बनाउने भनेर प्रति बाल विकास केन्द्र 5 लाखको दरले 30वटा बाल विकास केन्द्रहरूलाई हामीले अनुदान वितरण गरेका थियौँ। त्यस्तै हाम्रो यो प्रदेश अन्तर्गत 18वटा पालिकाहरूलाई हामीले यो वर्ष नै अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गरेको पालिका घोषणा गर्दैछौँ, घोषणा गर्ने गरी तयारी गरिरहेका छौँ। र त्यसमा पनि हामीले प्रति पालिका गाउँपालिकालाई 40 लाख र नगरपालिकाहरूलाई 45 लाख 60 हजारको दरले अनुदान वितरण गरेका छौँ। र अहिले पालिकाहरूले विद्यालय भर्ना अभियान कार्यक्रम सँगसँगै कुनै पनि विद्यालय उमेरका बालबालिकाहरू विद्यालय बाहिर छैनन् भन्ने कुरा घोषणा गर्दै अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्ने चरणमा हुनुहुन्छ। त्यस्तै विद्यालयहरूमा विभिन्न प्राकृतिक प्रकोपहरू आएर विपदमा परेका विद्यालयहरूलाई सपोर्ट पनि गरेका छौँ हामीले। झन्डै 2 करोड बजेट त्यस्तो क्षेत्रमा हामीले अहिले लगानी गऱ्यौँ र 25वटा विद्यालयहरूमा अहिले हामीले चाहिँ नि प्रति विद्यालय 6 लाखदेखि 10 लाखसम्म अनुदान वितरण गरेर विपदमा परेका विद्यालयहरूको विपद व्यवस्थापन गर्ने काम पनि हामीले यो वर्ष सम्पन्न गऱ्यौँ। त्यस्तै 27वटा विद्यालयहरूमा विद्यालय बस सेवा कार्यक्रम सुचारू गर्नका लागि प्रति विद्यालय 25 लाखको दरले हामीले अनुदान वितरण गरेका छौँ र अहिले विद्यालयहरू बस किन्ने क्रममा हुनुहुन्छ। त्यस्तै सामुदायिक विद्यालयहरूमा यो सिक्दै कमाउँदै र कमाउँदै सिक्दै कार्यक्रम पनि हामीले अहिले यो वर्षबाट 30वटा विद्यालयमा कार्यक्रम सुरुवात गरेका छौँ। प्रति विद्यालय 6 लाखको दरले हामीले विद्यालयहरूलाई सिड मनीको रूपमा पैसा उपलब्ध गराएका छौँ र विद्यालयहरूले उत्पादनमूलक कार्यहरूमा विद्यार्थी र शिक्षकको सहभागितासहित कार्यक्रमहरू सुचारू गरिरहनु भएको छ। त्यस्तै हाम्रो प्रदेशभित्र बागमती प्रदेश सरकारले विगत 3-4 वर्षदेखि नै नमुना विद्यालय विकास कार्यक्रम सुरुवात गरेको छ। हामीले ती 19वटा, अहिले हाम्रो प्रदेशमा 19वटा विद्यालयहरू चाहिँ हाम्रो नमुना विद्यालयको रूपमा हामीले विकास गरिरहेका छौँ र तिनीहरूलाई पनि प्रति विद्यालय यो वर्ष हामीले 10 लाखको दरले विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि भनेर अनुदान वितरण गऱ्यौँ। त्यस्तै हाम्रो प्रदेशभित्र पाँचवटा आवासीय विद्यालयहरू छन्। बागमती प्रदेश सरकारले विपन्न, त्यस्तै मार्जिनलाइज्ड विद्यार्थीहरूलाई समेटेर पाँचवटा जिल्ला सिन्धुपाल्चोकमा, दोलखामा, सिन्धुलीमा, चितवनमा र धादिङमा पाँचवटा जिल्लामा प्रति विद्यालय 200 छात्र छात्राहरूलाई आवासीय सुविधासहित चाहिँ नि प्रति विद्यार्थी 4000को दरले प्रति महिना छात्रवृत्ति उपलब्ध गराएर आवासीय विद्यालय सुचारू गरेका छौँ हामीले। त्यस्ता विद्यार्थीहरू राखेर पनि हामीले झन्डै 1000 विद्यार्थीलाई आवासीय सुविधासहित पठन पाठनको सुनिश्चितता गरेका छौँ। त्यस्तै सामुदायिक क्याम्पसहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले विगत वर्षमा जस्तै यो वर्ष पनि प्रति क्याम्पस 10 लाखको दरले हामीले 40वटा क्याम्पसहरूलाई यो वर्ष कार्यक्रम वितरण गरेका छौँ र 40वटा क्याम्पसहरूमा कार्यक्रमहरू सुचारू भइरहेका छन्। त्यस्तै विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरूलाई फेरि झन्डै 13वटा जति सङ्घ संस्थाहरूलाई, यस्तै शैक्षिक संस्थाहरूलाई हामीले अनुदान वितरण गरेका छौँ र यसरी हामीले झन्डै 60 करोड बराबरको अनुदानहरू वितरण गरेर शैक्षिक सुधारमा, विशेष गरी विद्यार्थीको विद्यालयमा पहुँच अभिवृद्धि गर्ने, विद्यालयलाई बालमैत्री र गुणस्तर सुनिश्चितता भएको विद्यालय निर्माण गर्ने र विद्यालयमा सबै बालबालिकाको पहुँच पुर्याएर विद्यालयमा बालबालिका टिकाएर अनिवार्यता निःशुल्क शिक्षा घोषणासहित एउटा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने अभियानमा हामी छौँ। र अहिले शिक्षा विकास निर्देशनालय मातहतमा रहेका, अब हामी मातहतमा रहने गरी विभिन्न चारवटा सामाजिक विकास कार्यालयहरू डिभिजन कार्यालयको रूपमा 13 जिल्लालाई समेट्ने गरी धादिङ, मकवानपुर, त्यस्तै ललितपुर र धुलीखेलमा गरेर चारवटा सामाजिक डिभिजन कार्यालय अब आउँदो आर्थिक वर्षदेखि चाहिँ चारवटा डिभिजन कार्यालय समेत राखेर त्यसबाट समेत सेवा प्रवाह गर्ने गरी कार्यक्रम सुरुवात गर्ने चरणमा छौँ। त्यसैले अहिले सङ्घीय सरकारको स्थापना भएदेखि अहिलेसम्म आउँदाखेरि हामीले विद्यालयका भौतिक पूर्वाधार सुधार, गुणस्तर सुधार, विद्यार्थीको विद्यालयमा पहुँच जस्ता यस्ता कार्यक्रमहरूमा चाहिँ कार्यक्रम प्रवाह गरेर कार्यक्रम सुचारू गरिरहेका छौँ।